हिजो आज सामाजिक सञ्जाल र सडकहरूमा जनवरी 1 अङ्ग्रेजी वर्षको शुभ आरम्भको अवसर छोपेर टोपी दिवस भनेर नेपाली राष्ट्रियताको पहिचान भन्दै टोपी दिवस मनाउन थालेको पाइन्छ। तर के नेपालीहरूले आफ्नै राष्ट्रियता जोगाउन वा टोपी जोगाउन जनवरी 1 मा टोपी दिवस मनाउनुको कुनै औचित्य र सान्दर्भिकता छ वा नेपालको सबै वेशभूषा वा नेपाल राज्यको स्थापना समेत झल्कने गरी कुनै एक विशेष दिनमा बरु नेपाल दिवस मनाउन उचित छ भन्ने तथ्यमा चिन्तन मनन हुन जरुरी छ। अन्यथा केही नेपालीहरूले कुनै भारतीय धर्मगुरुले आग्रह गर्ने बित्तिकै जनवरी 1 का दिन मात्र सामाजिक सञ्जाल र सडकमा टोपी ठाँटसँग लगाउँदैमा नेपाली टोपीको सम्वर्धन वा नेपाली राष्ट्रियताको सम्मान हुन सक्दैन। टोपी दिवसको सन्दर्भमा के नेपालीले आफ्नै सोच विचार गरिकन विवेकसम्मत ढङ्गले टोपी दिवस मनाउन सुरुवात गरेका हुन् कि होइनन् भनेर यसको सुरुवातको प्रसङ्ग केलाउनु पर्ने हुन्छ। सन्दर्भ 2070 फागुन 11 गते धरानमा रहेको आर्ट अफ लिभिङ नामक संस्थाले त्यस संस्थाका संस्थापक चर्चित भारतीय धर्मगुरु रविशङ्करलाई स्वागत गरेको थियो। यसरी स्वागत गर्दा रविशङ्करलाई नेपाली दौरा सुरुवाल र ढाका टोपीले सम्मान र स्वागत गरिएको थियो। अनि रविशङ्करले त्यो कार्यक्रममा भने, नेपाली टोपी सबैले जोगाउनुपर्छ, यसको सम्मान हुनुपर्छ, यसो गर्न अब हरेक अङ्ग्रेजी वर्षमा हामीले नेपाली टोपी दिवस मनाउनुपर्छ। गुरु रविशङ्करले हरेक अङ्ग्रेजी वर्षमा नेपाली टोपी दिवस हुनुपर्ने बताएपछि उनका नेपालभरका समर्थक र चेला चपेटाहरूले यो अभियान सन् 2014 को जनवरी 1 बाट सुरु गरे। अनि केही अन्य नेपालीहरूले पनि जनवरी 1 का दिन अन्धाधुन्दा रूपमा अनुकरण गर्दै नेपाली टोपी शिरमा नेपालीको शान भन्दै टोपी दिवस मनाउन थाले। तर नेपाली टोपी मात्र नेपाली राष्ट्रियताको पहिचान हो भनेर जनवरी 1 लाई नै टोपी दिवस मनाउने दिन छनौट गर्नुको पछाडि कुनै नेपाली मौलिक संस्कृति वा इतिहास जोडिएको छैन र मात्र नेपाली टोपीले सम्पूर्ण नेपालीहरूलाई एक सूत्रमा जोड्न सक्दैन भन्ने तथ्यलाई पनि बुझ्न जरुरी छ। नेपालीहरूलाई एक सूत्रमा जोड्नका लागि सम्पूर्ण नेपाली चाहे तराईका आदिवासी हुन् वा पहाडका शेर्पा, तामाङ वा खस आर्य, सबैको आत्मबोध हुने गरी कुनै दिवस विशेष दिनलाई छनौट गरेर नेपाल राज्यको स्थापनालाई वा एकीकरणलाई समेत झल्काउने गरी नेपाल दिवस मनाउन सुरुवात गरे सबै नेपाली एक सूत्रमा बाँधिन सक्थे र त्यस्तो दिवस कुनै राजनीतिबाट मुक्त भएको र सबै नेपालीले नेपालको झन्डा बोकी नेपाल राष्ट्रको उन्नयनको सवालमा ऐक्यबद्धता प्रकट गर्न सके त्यस्तो कार्य बढी सान्दर्भिक हुने थियो। अन्यथा केवल कुनै ठोस आधार नभइकन जनवरी 1लाई नेपाली टोपी दिवस मनाउनुले सबै नेपालीलाई नेपाली राष्ट्रियताको भावधारामा जोड्न सक्दैन र वर्षको एक दिन नेपाली टोपी शिरमा ढल्काएर मनाउने टोपी दिवस केवल एउटा आडम्बर सिवाय अरू केही हुन सक्दैन। बरु राष्ट्र निर्माता पृथ्वीनारायण शाहकै जन्म जयन्तीको अवसर पारेर वा अरू कुनै उपयुक्त दिन छनौट गरेर नेपालीले टोपी दिवस, राष्ट्रिय एकता दिवस, नेपाल दिवस अनि जे जे दिवस पनि मनाए भइगयो नि। अझ सकिन्छ भने दौरा सुरुवालमा पनि सजिएर बरु राष्ट्रिय पोसाक दिवस र विभिन्न जात जातिका वेशभूषा दिवस पनि मनाउने कन्जुसी नगर्दा आखिर के फरक पर्छ र? प्रचण्ड जस्ता लाल क्रान्तिकारी त आज दौरा सुरुवालमा सजिनुमा गौरव गरिसके भने आम नेपालीले पनि अङ्ग्रेजी क्यालेन्डरको पछि लागेर भारतीय धर्मगुरुको आदेशलाई सिरोपर गरी नेपाली टोपी दिवस मनाउने कि आफ्नै मौलिकता अपनाउने भन्ने कुरामा चिन्तन मनन गर्न जरुरी छ।